अब नेपालमा बलात्कारीलाई फाँसीको सजाय। सही सुन्नुभयो। के यो सम्भव छ? अहिले नेपालमा बलात्कारका मुद्दाहरू बढिरहेका छन्। अहिले त झन्झनै दिनै पछि हामीले बलात्कारका मुद्दाहरूको घटनाहरू सुनिरहेका छौँ। अब यस्तो अवस्थामा अहिले गठित नयाँ नेपाल सरकारले के गर्नुपर्छ र नेपालमा के फाँसीको सजाय सम्भव छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपालको प्रसङ्गलाई कुरा गर्दाखेरि यो नेपालले अप्सनल प्रोटोकल टु आइसिसिपिआरलाई अनुमोदन गरेको अवस्था छ र यो सन्धिमा के छ भने नेपालले कुनै पनि मुद्दामा मृत्युदण्डको सजाय दिन नपाउने भन्ने सन्धि जुन छ त्यसमा नेपाल सरकारले अनुमोदन गरेको अवस्था छ। अब यो सन्धि अनुमोदन गरे लगत्तै नेपालले कुनै पनि अपराधमा फाँसीको सजाय सुनाउन मिल्दैन। र अब यसको लागि अब भर्खरै निर्वाचन पनि सम्पन्न भयो र अहिले हामीले नयाँ व्यवस्थापिका पाएका छौँ, नयाँ संसद पाएका छौँ र यो नयाँ सांसदहरूको अबको जिम्मेवारी निकै नै गहन देख्दछु। अबको नयाँ पार्लियामेन्ट अर्थात् अहिलेको नयाँ व्यवस्थापिकाले अब गर्ने पहिलो कार्य भनेकै यो बलात्कारी सम्बन्धी बलात्कारका मुद्दाहरू रोक्नको लागि अब यो सन्धिलाई बहिर्गमन गर्नुपर्दछ। यो बहिर्गमन भनेको के हो र सन्धि बहिर्गमन गर्ने प्रक्रियाहरू के के छन्? अब नेपालको संविधानमा हेर्ने हो भने यो अहिले हामीले गरिरहेको अनुमोदित सन्धि जुन छ त्यसलाई बहिर्गमन गर्नको लागि अबको यो नयाँ व्यवस्थापिकाको निकै नै ठुलो भूमिका रहेको छ। अब नयाँ व्यवस्थापिकाले यो 2/3 बहुमत सहित यो सन्धिलाई बहिर्गमन गर्न सकेमा अब बन्ने परिमार्जित कानुनहरू अथवा नयाँ कानुनहरूमा अथवा हामीले यो मुलुकी फौजदारी संहिताको जुन चाहिँ हाम्रो यो जबरजस्तीकरणी सम्बन्धी व्यवस्था छ त्यो व्यवस्थामा सजायमा हामीले मृत्युदण्डलाई राख्न सक्छौँ, अर्थात् डेथ पेनल्टीलाई हामीले त्यो व्यवस्थामा राख्न सक्छौँ। त्यसैले अब यस भिडियो मार्फत तपाईँहरूले पनि सक्दो सेयर गरेर नयाँ व्यवस्थापिकालाई यस सन्धिलाई बहिर्गमन गर्नको लागि झकझकाउने पालो आइसकेको छ। र अर्को एकदमै दुःखद घटना इनिसा विकको घटना पनि यहाँ चर्चा गर्न चाहन्छु। इनिसा विक जो चाहिँ नाबालिग छ, भर्खरै 16 वर्ष मात्र पुगेको अवस्था छ र 16 वर्षको नै तपाईँले हेर्नुभयो भने पर्पिट्रेटर अर्थात् जुन अक्युज छ उहाँ पनि अहिले भर्खरै 15 अथवा 16 वर्षको हुनुहुन्छ। अब यस्तो कन्टेक्स्टमा के गर्ने? बलात्कार भएको छ, बलात्कारपछि हत्या पनि भएको छ। यस्तो जघन्य अपराधमा यदि हामीले नाबालिग भनेर उसलाई चाहिँ हामीले सजाय नदिने अर्थात् हामीले रिफर्म हाउसमा पठाउने हो भने के पछि गएर यो नाबालिगहरूबाट नै बलात्कारका मुद्दाहरू अझ बढ्ने पो हो कि? यस कुरामा पनि अबको नयाँ सरकारले पक्कै पनि ध्यान पुर्याउनै पर्छ। र अब अलिकति जस्तै हामीले इन्टरनेसनल प्र्याक्टिस र हाम्रो यो जुन नेसनल प्र्याक्टिस छ त्यसलाई पनि अलिकति हेर्नुपर्ने अवस्था आएको छ। जस्तै इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ हो जुभेनाइल भनेर अब माइनरले यदि कुनै काम गर्छ भने उसलाई सजाय धेरै ठाउँमा जेल सजाय हुँदैन होइन, र त्यसमा पनि डिफ्रेन्ट चाइल्ड राइट्स, बाल अधिकारदेखि लिएर विभिन्न कुराहरू त्यसमा संलग्न रहेका छन्। तर अब कुरा आउँछ यस्तो जघन्य अपराधी माइन्डसेट त्यस्तो माइनर बालबालिकामा कसरी देख्न पुग्यो? पक्कै पनि अहिले डिजिटल जमाना छ, मान्छेहरू फोनबाट नै धेरै कुराहरूमा एक्सेस नेपाल गभर्मेन्टले दिएको पनि छ। र अर्को भनेको हाम्रो डिफ्रेन्ट प्लेटफर्म्सहरू छन् जस्तै फेसबुक होइन, इन्स्टाग्राम, मेसेन्जर, र त्यसबाट पनि अहिले धेरै नै च्याट्सहरू तपाईँले हेर्नुभयो भने त्यो पनि एउटा वयस्कले गर्ने च्याटहरू अहिले माइनर भनौँ न 10-11 वर्षको बच्चाहरूले गरिरहेको छ। यस्तो अवस्थामा के आवश्यक छ? अब बन्ने नयाँ नेपाल सरकार जुन छ त्यो अब हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अलिकति स्ट्रङ एउटा डिजिटल प्लेटफर्मलाई कन्ट्रोल गर्ने एउटा बिल संसदमा पेस हुन आवश्यक छ, जसमा चाहिँ एउटा राम्रो प्यारेन्टल कन्ट्रोल, जस्तै माइनरले पनि कुनै पनि प्लेटफर्म चलाइरहेको छ, डिभाइसहरू चलाइरहेको छ, अथवा फर इक्जाम्पल मानिलिउँ इनिसा विकको केसमा इनिसा विकलाई कतै डेटिङ गर्न बोलाइरहेको छ होइन, उनीहरूको च्याटिङ कस्तो छ भनेर अलिकति माइनर भनौँ न 18 नपुग्दासम्म चाहिँ त्यो एक्सेस, उसको च्याटको एक्सेस, उसले गर्ने गतिविधिको एक्सेस, उसले चाहिँ सब्सक्राइब गर्ने च्यानलहरूको एक्सेस, त्यसमा चाहिँ एउटा प्यारेन्टल कन्ट्रोल हुन आवश्यक छ। विभिन्न कन्ट्रिज लाइक अस्ट्रेलिया, अमेरिका, त्यहाँ चाहिँ अहिले प्यारेन्टल कन्ट्रोललाई एकदमै राम्रोसँग एकदमै गम्भीरतापूर्वक लिएको छ। र अहिले पनि तपाईँले हेर्नुभयो भने फेसबुकले त्यो एक्सेस इभन तपाईँहरूले अहिले चलाइराख्नु भएको छ भने एउटा प्यारेन्टल कन्ट्रोलको एक्सेस त्यहाँ दिएको छ, तर कतिजनालाई त्यसको बारेमा थाहा छैन, कसरी चलाउने पनि थाहा छैन। त्यही भएर अब चाहिँ अबको नेपाल सरकारले एउटा अवेरनेस, जनतालाई जागरुक बनाउनुको लागि प्यारेन्टल कन्ट्रोलमा पनि अलिकति फोकस गर्नुपर्छ र यदि यसो गर्न सकेमा पक्कै पनि यस्तो मुद्दाहरू चाहिँ अलिकति घट्छ कि भन्ने आशंका हामी गर्न सक्छौँ। र त्यो सँगसँगै अब पक्कै पनि नेपाली जनताले चाहिँ इनिसा विकलाई न्याय पाउनुपर्छ भन्ने जुन कुराहरू गरिराख्नु भएको छ, अब पक्कै पनि यसमा न्यायपालिकाले अब एकदमै ठुलो भूमिका खेल्दछ। सुर्खेत जिल्ला अदालतले अब यो मुद्दा अनुसन्धान जुन प्रहरीको अहिले 20 जना सदस्य एकदमै एक्सपर्ट टिमहरू चाहिँ गठन गरिसकेको अवस्था छ। अब 25 दिनमा त्यो टिमले अनुसन्धान गरेर पुरा एभिडेन्सहरू ल्याइसकेपछि सरकारी वकिलद्वारा 25 दिनभित्र अभियोग पत्र पनि दायर हुन्छ र अभियोग पत्र दायर भए लगत्तै जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ र त्यसपछि पूर्वपक्षमा अर्थात् ट्रायलमा बहसहरू हुने, साक्षीको बकपत्र होइन, र अर्को भनेको पक्षहरूको बयान, यो सबै कुराहरू गरिसकेपछि चाहिँ पक्कै पनि न्यायाधीशहरूले यो मुद्दालाई एकदम राम्रोसँग हेरेर इनिसा विकलाई सकेसम्म चाँडोभन्दा चाँडो इन्साफ अथवा फैसला गर्ने नै छ। र यसमा चाहिँ अब हामीले कुर्नुपर्छ र इनिसा विकलाई चाँडै नै न्याय पाउन् भन्दै इनिसा विकप्रति हार्दिक श्रद्धाञ्जली तथा इनिसा विकको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै नेपालमा बलात्कारीका मुद्दाहरू धेरै नै छन्, जस्तै अनसल्भ केसेसहरू पनि रहेको छ। निर्मला पन्तको मुद्दा अहिलेसम्म पनि सर्ट आउट गर्न सकेको छैन because of lack of evidences. र अर्को भागीरथीको मुद्दा छ होइन, त्यस्तै गरेर विभिन्न नाबालिगहरूको बलात्कारको मुद्दाहरू धेरै नै छ र पक्कै पनि बलात्कारीले सजाय पाउनुपर्छ। त्यसको लागि अब बन्ने सरकारले यसलाई गम्भीरतापूर्वक लिएर कडाभन्दा कडा सजायको व्यवस्था गर्नको लागि अब नयाँ कानुन बनाऊ, नयाँ कानुन परिमार्जन गरौँ र सकेसम्म नेपाली जनतालाई सजग जागरुक गराउँ र प्रत्येक घर घरमा महिलालाई मात्र होइन पुरुषलाई पनि होइन, महिलालाई मात्रै घरबाट बाहिर यति बजे जाऊ यति राति नजाऊ भन्नुभन्दा पनि पुरुषलाई पनि महिलालाई रेस्पेक्ट गर्न सिकाउँ, कसरी ट्रिट गर्ने सिकाउँ। त्यो गऱ्यौँ भने पक्कै पनि हामी एउटा नेपाली सिभिलाइज सोसाइटीमा हामी छौँ। सिभिलाइज सोसाइटी अझ निर्माण गर्दै हामीले नयाँ नेपाल चाँडै नै देख्न पाउनेछौँ। धन्यवाद।